देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य परसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 7 आज म पुसको 2 गते शुक्रबारको दिन श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु र मैले केही भिडियो सामग्रीहरू तपाईहरूलाई दिन गइरहेको छु। यो श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गमको दृश्य हो र यो अहिले अत्यन्त निलम जलाशय युक्त छ र हामी यी जलाशयहरूलाई देखेर हामीले यो कुरोलाई बुझ्नुपर्छ कि यी प्रकृति सम्पदाहरू, हाम्रा पञ्चमहाभूतहरू र ती पञ्चमहाभूतको प्रकृति संयोगहरू र ती प्रकृतिका जे जस्ता दिव्य दैविक कलाहरू हामीले धेरै कुराहरू बुझ्नु थियो, तर हामी अन्धविश्वासको बाटो समायौँ र हामीले खेताला ती बाहुनहरूका पछाडि विश्वास गरेर अन्धविश्वासको बाटोमा धोका पाइरहेका छौँ। हामीले जुन विषयहरूलाई अब तपाईहरूलाई छर्लङ्ग पार्न जाँदैछौँ, यी यिनै नदीहरू जस्तै कञ्चन हुनेछन्। हामीले वैदिक सनातन धर्म, संस्कार र संस्कृतिका मूल्य र मान्यताहरूलाई क्रमिक रूपले यिनै भाषाहरूमा तपाईहरूसम्म पनि हामी पुर्याइरहनेछौँ। तपाईहरूले स्मरण बनाइराख्नुहोला कि यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र यहाँ हाम्रो धर्म संस्कृति संस्कार अनुसार वीर र कविहरूलाई नै सम्मान दिने गरिन्थ्यो, जुन ज्वलन्त उदाहरण पृथ्वीनारायण शाह र हामी हाम्रा वैदिक साहित्यहरूलाई जहिले पनि सम्मानपूर्वक देख्यौँ भने, मूल्याङ्कन र अवलोकन गर्यौँ भने हामी आजको जुन परिस्थितिमा उभिन विवश छौँ, त्यहाँ हामीले वैदिक सनातन धर्मका मूल्य र मान्यताहरूलाई कुल्चिरहेका छौँ। त्यसैले मैले तपाईँलाई के भन्छु भने श्री सूर्यनारायण उदय भइसकेका ती सूर्यनारायणको आकाशलाई हेर्दै यो आकाशमा घुमिरहेका ती चन्द्र र सूर्यहरूको गतिलाई विचार गर्दै अनि आफूलाई माता तत्त्वको गर्भमा त्यो डिम्ब रज, त्यो रस बीज अनि गर्भ अङ्कुर अनि त्यो प्राण, मन, बुद्धि, 10 इन्द्रिय, 10 विषयहरू सहितको भौतिक शरीरको विषयमा राम्ररी बुझ्ने गर्नुहोस्। तपाईँ कतै अल्मलिनुभयो भने मानव जीवनलाई सार्थक बनाउन सक्नु हुँदैन भन्ने कुरालाई हामीले बार बार स्पष्ट रूपले अनुभव गरिरहेका छौँ। तिनी यो अनुभवका श्रृङ्खलाहरू साथ मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु, किनकि यो दृश्यले तपाईँहरूलाई सत्यसम्म पुर्याउन सहायक हुनेछ र तपाईँहरू सत्यसम्म पुगेर आफूलाई सत्यमा प्रतिष्ठित गर्नुहुनेछ। अहिले म श्री बुढीगण्डकी र त्रिशुलीको यही बेनी सङ्गममा तपाईँहरूलाई यी आवाजहरू यस कारणले गरिरहेको छु कि हामीले वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ र हामीले वैदिक विज्ञानका मूल्य र मान्यताहरूलाई खोजिरहेका छौँ र हामीले ती पृथ्वी मातालाई सम्मान र संरक्षणको वातावरण खोजिरहेका छौँ। यी हाम्रा पवित्र नदीहरूलाई शुद्ध र पवित्र वातावरण खोजिरहेका छौँ। हामीले हाम्रा अग्नि देवता र ती सूर्याग्नि नामका देवताहरूलाई उपासना गरेर वास्तवमा वैदिक जुन हाम्रा साहित्यहरू छन् ती वैदिक साहित्यहरूमा उल्लेखित जे जस्ता शिक्षा र उपदेश विचारहरू छन् ती कोही खेताला बाहुनहरूका निमित्त होइनन्। ती त वैदिक विज्ञानको प्रयोग गरेर विश्व शान्ति, विश्व मानव जातिलाई मानव सभ्यतातिर लैजानका निमित्त हो। के तपाईँले यी कुराहरू मान्नुहुन्छ कि सूर्य देवताका अगाडि तपाईँले के अनुभव गर्नुभएको छ? अग्नि देवताका अगाडि तपाईँले के अनुभव गर्नुभएको छ? आफ्नो जीवनलाई जब माता तत्त्वको गर्भ हुँदै यो पृथ्वी टेकेको र आकाश देखेको, यसो जगतलाई त विचार गर्ने गर्नुहोस्। मैले यिनै शब्दहरूलाई बोल्दा बोल्दै कहिले काहीँ भावुक पनि हुनुपर्ने हुन्छ, किनकि म प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिइरहेको छु। यी बुढी आमै यिनका उपदेश र शिक्षाहरूले जुन 2078लाई वैदिक विज्ञानको अनुसन्धान प्रयोग सम्झेको छु र म त्यही आवाजहरूलाई तपाईँहरू सामु पुर्याइ पनि रहेको छु। अवश्यमेव हामीले वैदिक विज्ञानको प्रयोग गर्दै गोर्खा राज्य नेपाल र ती गोरखकाली मातालाई सम्मान दिनेछौँ र मानव जीवनलाई सफल र सार्थक बनाउने वैदिक विज्ञानका ती विचारहरूलाई निरन्तर धारावाहिक रूपमा, ज्ञान निर्झरीका रूपमा हामीले यी आवाजहरू तपाईँसम्म पनि पुर्याइरहेछौँ। यी कलकलाउँदा नदीहरू तपाईँले के यस्तो जीवनलाई अनुभव गर्न पाउनुहुन्छ? तपाईँ त औद्योगिक विकासको त्यो पृथ्वीको खनिज उत्खनन गरिएका ती धुवाँ, धुला, कार्बन अनि ती ग्यासहरू उत्सर्जित भएर जलवायु प्रदूषित र जलवायु परिवर्तनको परिस्थितिमा तपाईँ यदि पैसाले नै सबै सुख दिन्छ भन्ने सम्झँदै हुनुहुन्छ भने त्यो तपाईँलाई अवश्य नै धोका हुनेछ। हामीले तपाईँलाई यो तीर्थ श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गमबाट आवाज गर्दै हामीले कहिलेकाहीँ यहाँको यस पवित्र तीर्थमा आएर तपाईँले पनि दैवी विज्ञानको विषयमा, वैदिक विज्ञानको विषयमा, प्रकृति दैवी कलाहरूको विषयमा अनुभव गर्नु। यहाँ एक प्रकारको ऊर्जा छ, यहाँ एक प्रकारको दैवी ऊर्जाहरू छन्, जुन ऊर्जाहरूलाई तपाईँ आफै पनि अनुभव गर्न सक्नुहुनेछ। आफै अनुभव गर्नका निमित्त त योग्यताको आवश्यकता पर्ने हुन्छ। त्यो योग्यता भनेको कुनै शैक्षिक डिग्रीहरूको योग्यता होइन, त्यो योग्यता भनेको आस्था र निष्ठाको विषय हो। त्यो योग्यता भनेको हाम्रो श्रद्धाको विषय हो र त्यो योग्यता भनेको हामीले हाम्रो जीवनलाई कहाँसम्म कसरी बुझिरहेका छौँ र देखिरहेका छौँ भन्ने विषय हो। के तपाईँले ती विषयहरूमा पनि आफूलाई कहिलेकाहीँ विचार गर्नुभएको छ कि जन्म र मृत्युको आत्मकथाभित्र तपाईँ के माता तत्त्वको गर्भमा पुगेर आफ्नो जीवनलाई देख्नु भएको छ? के तपाईँको शमशान घाटमा त्यो चितामाथि सुताइएको आफ्नो भौतिक शरीरलाई अहो खरानी भएर लय हुँदैछ, अर्थात् पञ्चभौतिक शरीर यो पञ्चभौतिक तत्त्वहरूमा नै लय हुँदैछ। आखिर तपाईँसँग शेष रहन्छ के? तपाईँले घरमा छोडेको त्यो प्राण, त्यस प्राण साथ गएको त्यो मन, बुद्धि अनि ती 10 इन्द्रियहरू, अहो तपाईँका इन्द्रियले अनुभव गरेका ती 10 विषयहरू, हामी त यिनै विषयहरूलाई नै तपाईँ अगाडि पस्किरहन्छौँ। तपाईँलाई कुनै खेताला ती ब्राह्मणहरूले अन्धविश्वासतर्फ लैरहेका छन् भने तपाईँ सावधान भइदिनुहोस्, किनकि हामी अन्धविश्वासको खेती गर्न चाहन्नौँ। हामीले प्रकृतिको सत्यलाई अनुभव गर्न चाहन्छौँ। तपाईँले त्यो उदाइरहेका सूर्य र अस्ताइरहेका सूर्यलाई अनि मध्याह्नका सूर्यलाई नमस्कार गरिदिनुहोस् अनि तपाईँले आफ्नो जीवनलाई खोजिदिनुहोस्। अनि ती माता तत्त्वहरू, जुन माताहरू, जुन देवीहरू मानव सिर्जना शक्तिहरू हुन् र जसले हाम्रो मानव विश्व मानव जातिलाई सिर्जना गरेर तपाईँले के त्यस विषयमा अनुभव गर्नुभएको छ? तपाईँले त्यो अनुभव गर्नुभएको छैन भने तपाईँको समस्त शैक्षिक योग्यताहरू केवल नोकरी चाकरीका लागि योग्य हुनेछन्। तपाईँ आफ्नो जीवनलाई बुझ्न पाउनुहुने छैन। हामीले तपाईँहरूलाई केवल यति सन्देश दिन्छौँ कि सूर्य अग्नि नामका देवतालाई सधैँ सधैँ प्रणाम गरिदिनुहोस्। अनि तपाईँले यी पाञ्च भौतिक जुन हाम्रा शरीरका यी पञ्चतत्त्वयुक्त पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी आकाशमा यी चार तत्त्वहरूको कलाहरूलाई त अनुभव गरिदिनुहोस्। अनि तपाईँले ती माता तत्त्वको गर्भमा पुगेर तपाईँले आफ्नो जीवनलाई त खोजिदिनुहोस्। अहो त्यो जीवन त्यहाँ के थियो? आखिर त्यो डिम्बरज, आखिर त्यो रस, अनि त्यहाँ देखिने प्राण, अनि त्यहाँ जुन मन, बुद्धि, इन्द्रियहरू अनि यो भौतिक शरीर, अहो हामीले कहिले यही विचार गरिराख्नुपर्ने थियो, तर हामीले पहिला यो विचार गर्न सकेनौँ। र अब हामी विचार गर्न कहाँ पुगेर विवश हुँदैछौँ भने जब हाम्रो यो भौतिक शरीर अस्वस्थ हुन्छ, मृत्युको बाटोमा पल्टिन्छ अनि फेरि टुलु टुलु हेर्छ अनि जाग्छ अनि सत्यलाई खोज्छ, ओहो म कतै गल्ती त गरिनँ भनेर बुझ्छ। अनि मात्र त यो वैदिक विज्ञानको अनुभव गर्ने जीवनहरूमा अध्यात्म विज्ञान र कर्म विज्ञानहरूमा भेद छ। अध्यात्म विज्ञानले जहिले पनि ज्ञानलाई साथ लिएको हुन्छ र मानव जातिले सुख पाउनु छ भने बुद्धितर्फ नै जानुपर्छ। बुद्धिले नै मानव जातिलाई सुख दिने हो, अरू सुख दिने कुनै पनि आधार छैन भनेर पनि बुझिदिनु होला। यी आवाजहरू सुन्दा सुन्दै म अब तपाईँलाई केही ती आवाजहरूतिर पुर्याउँछु जुन आवाजहरू यी नदीहरू कलकलाइरहेका छन्। हर हर महादेव शम्भो आत्मा विश्वनाथ वन्दे, आत्मा मुक्तिनाथ वन्दे, वन्दे गौरी शङ्कर नारायणी हर हर गङ्गे, वन्दे गौरी शङ्कर हर हर महादेव। आजको यस भिडियो सामग्रीलाई मैले यतै यतै रोक्न जाँदैछु। देवी प्रपन्नार अरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व कामेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।